नमस्कार आदरणीय दर्शकवृन्द, म यति बेला दाङको गढवा गाउँपालिका र राप्ती गाउँपालिका जोड्ने महदेवा-सिसहनीयाँ पुलमा आइपुगेको छु। आज गैराती परेको अविरल बर्सातका कारण यो पुल भत्किएको छ। पुलको पूर्वी भाग भएर बग्ने खहरे खोलाको तीव्र वेगका कारण जो यहाँ आएर ठोकिएको छ। निर्माण सम्पन्न भएको 6 महिना नपुग्दै यो पुल भत्किन सुरु गरेको छ र अहिले यहाँ यो पुल भत्किएको ठाउँमा हेर्नका लागि स्थानीयहरूको यहाँ भिड लागेको छ र यो भत्किएको ठाउँमा बिहानै दाङका प्रमुख जिल्ला अधिकारी त्यसै गरी जिल्ला प्रहरीका प्रमुख पनि आएर त्यो ठाउँको अवलोकन गरेर गइसक्नु भएको छ। अहिले यस ठाउँमा चाहिँ नि आवागमन पूर्ण रूपमा ठप्प पारिएको छ। दाङको दक्षिणी भेग भएर जुन एउटा राप्ती नदीमा आएर मिसिने खौरहवा खोला र स्थानीय खोलाहरू जुन आएर राप्ती नदीमा मिसिन्छन् ती खोलाहरूमा आएको बाढीले गर्दाखेरि यो पुलमा क्षति पुगेको हो। यो पुल प्रचण्डले उद्घाटन गरेका थिए। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 6 महिनामा करिब करिब 5 महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले यो पुलको उद्घाटन गरेका थिए। पुल निर्माण सम्पन्न भएको 6 महिना नपुग्दै यो पुल भत्किन सुरु गरेको छ। यसै बारेमा जानकारी दिनका लागि प्रहरी चौकी गोबडियाका प्रमुख भीमबहादुर बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, बताइदिनुहोस् न, कति बेलाको घटना हो यो, कसरी भयो होइन, तपाईँहरू कति बेलादेखि यहाँ खटिनु भएको छ?
यो करिब करिब बिहानदेखि पानी अविरल मात्रामा पानी परिरहेको थियो र करिब 10-11 बजीतिर मलाई खबर भएको अनुसार 10-11 बजीतिर चाहिँ हाम्रै कर्मचारी यता प्रहरी बिट छ, बिटमा खटिने प्रहरी कर्मचारीले
हजुर, हजुर,
मलाई जानकारी गराएअनुसार करिब 11 बजीतिर यो महदेवा साइडतिरको यो पुलको महदेवा साइडतिरको भाग आधा बाटो बगा छ भनेर मलाई खबर दिए।
हजुर,
अनि त्यसपछि चाहिँ म तुरन्त आफ्नो टोली ल्याएर यो स्पोटमा आएको। अनि यहाँ आउँदा पुरा करिब करिब आधा बाटो जति चाहिँ पानीको भलले यो महदेवा खोलाबाट बगेर आउने पानीको भलले चाहिँ यो बगाएर क्षति गरे हामीले देख्यौँ।
हजुर, हजुर,
र यो दुवैतिरबाट आउने सवारी साधनहरू अहिलेदेखि नै हामीले रोकिरहेका छौँ र रोक्ने निर्देशन पनि छ हामीलाई।
हजुर। दर्शकवृन्दहरू, हामी यति बेला दाङको राप्ती नदीमा आइपुगेका छौँ। नेपालकै दोस्रो लामो पुल जसको लम्बाइ रहेको छ 865.42 मिटर यस पुलको लम्बाइ रहेको छ। यो पुलको उद्घाटन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। प्रधानमन्त्री ओलीले उद्घाटन गरेको 6 महिना नपुग्दै यो पुल भत्किन सुरु गरेको छ।